10 वर्षे सशस्त्र विद्रोहको बाटो छोडेर शान्ति प्रक्रियामा आएपछि विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचन मार्फत तत्कालीन नेकपा माओवादीले पहिलोपल्ट संसदीय चुनाव लड्यो। साबिकको रुकुमबाट प्रत्यक्ष उम्मेद्वार थिए जनार्दन शर्मा र उनलाई जिताउन त्यति बेलाका चुनावी कमान्डर थिए गोपाल शर्मा। यसपछिका निर्वाचनमा गोपालले पार्टी सम्हाले, जनार्दनले संसद। तर समय एकै रहेन। त्यो बेला एउटै पार्टी सङ्गठनमा रहेका गोपाल र जनार्दन यसपटकको निर्वाचनमा भने एक अर्काको प्रतिस्पर्धी बने। माओवादीबाट बनेको नेकपामा गोपाल रहिरहे भने जनार्दनले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरे। दुवैजना एउटै निर्वाचन क्षेत्रमा फरक फरक पार्टीबाट चुनाव लडे। परिणाम आयो, गोपालको पक्षमा जित, काङ्ग्रेसका उम्मेद्वार राजु केसी दोस्रो र जनार्दन शर्मा तेस्रो। 2064 पछिका चारवटा निर्वाचनमा जनार्दन जिताउन लागेका गोपाल यसपल्ट भने सांसद भएका छन्। आइतबार बिहान पख मतगणना सकिएपछि दिउँसो नेकपाले सदरमुकाममा विजय जुलुस निकाल्यो अनि कोण सभामा बोल्दै गोपालले जनार्दन लक्षित तीखो टिप्पणी गरे।
जहाँ पनि गएँ हात समातेर मेरो पाखुरा समातेर के भन्नुभयो भने तँलाई जिताउन त जिताउँछौँ हामी, तर पहिलाको मान्छे जस्तो मलाई धोका, हामीलाई धोका नदिएस्, बिचैमा छोडेर नगएस्, गद्दारी नगरेस् भनेर भन्नुभयो। मलाई धेरैले भन्नुभयो, मैले त्यही कुरा सम्झिएर यहाँ रहेको छु भने।
2046 सालमा 12 वर्षको हुँदा विद्यार्थी सङ्गठनबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका गोपाल शर्मा यस बीचमा पार्टीको विभिन्न जिम्मेवारीमा रहँदै 2074 सालमा कर्णाली प्रदेश सभा सदस्यमा निर्वाचित भई अर्थमन्त्री समेत भएका व्यक्ति हुन्। जनार्दनले पार्टी छोड्नु र आफ्नो प्रतिस्पर्धी हुनुलाई विडम्बनाका रूपमा लिएको यसअघि कान्तिपुरसँगको कुराकानीका क्रममा बताएका थिए।
जनार्दन एउटा विशिष्ट मान्छे हो भन्ने बनाएर नै आजको जनार्दन जनार्दन भएको हो। त्यो कुरा उहाँले बुझ्नु भएन। समस्या त्यहाँ हो कि हामीले गरेको मेहनतको समस्या होइन। समस्या मलाई इमान्दारितापूर्वक साथीहरूले साथ दिएका छन्, कमरेडहरूले साथ दिएका छन् भन्ने कुरा उहाँले नबुझ्नु नै विडम्बना हो।
यसपल्टको चुनावी प्रचार प्रसारका क्रममा नेकपा र प्रलोपाका नेता कार्यकर्ताले एक अर्काको विरोध र आलोचना गरे। यसबाट अनुमान लगाउन सकिन्छ अब यी दुई बीचको पुनर्मिलन असम्भव छ। एकातिर आफ्नै पूर्व पार्टी र सहकर्मीसँग चुनाव हारेका र अर्कोतिर देशभर एक सिट पनि जित्न नसकेको पार्टी प्रलोपामा रहेका जनार्दनको राजनीतिक भविष्य के हुन्छ भन्ने जिज्ञासा यति बेला सर्वत्र छ। एमाले र उज्यालो नेपाल पार्टीले आफ्ना उम्मेदवारलाई निष्क्रिय बनाएर जनार्दनलाई समर्थन गर्दा पनि उनको पक्षमा अपेक्षित परिणाम भने आउन सकेन। 2064 पछिको माओवादी विरासतको निरन्तरताका रूपमा गोपाल शर्मा पहिलोपल्ट संसद छिर्दै गर्दा 18 वर्षदेखिको जनार्दन शर्माको संसदीय यात्रामा भने हाललाई विराम लागेको छ। जनार्दन हुन् वा गोपाल, जो भए पनि अन्ततः रुकुमको विकास र यहाँका जनमनका माग अनि आवश्यकताहरूको उचित सम्बोधन गर्नु प्राथमिक विषय भएको मतदाताको भनाइ छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।